नमस्कार, यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाई हाम्रा आँखाले सरसर्ती हेर्दा देखिने दृश्यलाई सूक्ष्मदर्शक यन्त्र झैँ निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। यति भन्दै लागौँ आजको विषयवस्तुतिर। किन बेला बेला आगो ओकल्दै सरकार विरुद्ध खनिन्छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह? कारण के हो? कहिले सिंहदरबार जलाइदिन्छु भन्छन्, कहिले टुकुचामा गाडिदिन्छु भन्छन्, त कहिले तिम्रो राजधानी अन्तै सार भन्छन्। के बालेनले यो सब लहरमा भनेका हुन् त? कि वर्तमान सरकारको कार्यशैलीले उनलाई यो सब भन्न बाध्य गराएको हो? कि उनी देशमा भइरहेको व्यथिति देख्न नसकेर यसरी मुर्मुरेका हुन्? आउनुहोस्, आज यिनै मेयरको असन्तुष्टि रहेको एउटा विवादित काण्ड काठमाडौँ टावरका नामले चिनिने भवन निर्माणका बेला भएको अनियमितताका विषयमा चर्चा गरौँ। नेपाल विश्व मानचित्रमा गरिब राष्ट्रको शीर्ष स्थानमा छ। यहाँका कतिपय ठाउँहरूमा अझै पनि जीवन जिउन अत्यावश्यक पर्ने आधारभूत वस्तु र सेवाहरू पनि उपलब्ध छैनन्। दिन प्रतिदिन विदेशीको ऋणको बोझ झन झन थपिँदैछ। राज्य सञ्चालकहरू भने जनताका यस्ता अत्यावश्यक आवश्यकताहरू पुरा गर्नुभन्दा पनि आफ्नो पहुँच र शक्तिका आधारमा आफ्ना निर्वाचन क्षेत्रहरूमा बाँदरले पिङ खेल्न मिल्ने खालका भ्यू टावर बनाएर राज्यको सम्पत्ति बालुवामा पानी खन्याए झैँ खन्याई दुरुपयोग गरिरहेका छन्। यस्तै मध्येको एक हो विगत 14 वर्षदेखि खिल पल्टेको घाउ जस्तै बेला बेला बल्झिरहने आर्थिक अनियमितता र राजनीतिक चक्रव्यूहमा फँसेको निर्माणाधीन र हाल निकै चर्चामा रहेको काठमाडौँ टावर हो। दर्शकवृन्द, आज म तपाईँहरूमाझ यसै विषयमा तयार पारिएको झट्ट सुन्दा र हेर्दा पत्यार नलाग्ने सूक्ष्म अध्ययनपछिको यथार्थ रिपोर्ट लिएर उपस्थित भएको छु। आउनुहोस्, ढिला नगरी लागौँ आजको मुख्य विषयवस्तुतिर। काठमाडौँ जिल्ला अन्तर्गत काठमाडौँ महानगरपालिकाको पुरानो 31 नम्बर वडा र हालको 28 नम्बर वडामा र उपत्यकाको लगभग बीच भागमा अवस्थित पुरानो बस पार्क अर्थात् रत्न पार्क बस पार्क कुनै बेला काठमाडौँको सबैभन्दा व्यस्त रहने ठाउँमध्ये एक थियो। 23 रोपनी 5 आना 1 पैसा 3 दाम क्षेत्रफल रहेको यो बस पार्कबाट एक जमानामा काठमाडौँ, ललितपुर र भक्तपुर चल्ने लोकल गाडीदेखि लिएर नेपाल अधिराज्यभर चल्ने दिवा तथा रात्रि सेवाका गाडीहरू यहीँबाट जान्थे र आउँथे। बिस्तारै त्यस क्षेत्रमा जनघनत्व र गाडीको सङ्ख्या वृद्धि भएपछि सरकारले त्यहाँ रहेको बस पार्कलाई गोङ्गबुमा जापान सरकारको सहयोगमा बनेको व्यवस्थित र ठुलो क्षेत्रफलमा बनेको नयाँ बस पार्कमा सार्यो। बस पार्क त्यहाँबाट सरेसँगै काठमाडौँ महानगरको स्वामित्वमा आएको उक्त खाली जग्गामा 2068 साल असार 26 गते बसेको काठमाडौँ महानगरपालिकाको नगर समितिको बैठकले सार्वजनिक निजी साझेदारी अर्थात् PPP मोडलमा मल्टिपर्पोज कमर्सियल बिल्डिङ बनाउने निर्णय गर्यो। निर्णय गरेको झन्डै 9 महिनापछि 29 तले भवन निर्माण गर्नका लागि बोलपत्र पनि आह्वान गर्यो। जम्मा 8वटा कम्पनीले गरेको उक्त बोलपत्रमा सबैभन्दा बढी राजस्व तिर्छु भन्ने मनोज भेटवालको कम्पनी जलेश्वर स्वच्छन्द बिकोई जेबीलाई उक्त ठेक्का पर्यो। पहिलो गाँसमै ढुङ्गा भने झैँ टेन्डर खोलेर टावर निर्माण प्रक्रिया अगाडि बढाउन लाग्दा नलाग्दै उक्त टावर निर्माण कार्य र प्रक्रियामा विवाद सुरु भयो। यस्तो घना बस्तीमा त्यत्रो ठुलो भवन बनाउन नहुने, त्यति ठुलो भवनको आवश्यकता नरहेको र ठेक्का प्रक्रियामा कानुन मिचेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र संसदीय लेखा समितिमा उजुरी पर्यो। तत्पश्चात 2069 साल मङ्सिर 28 गते अख्तियारले मुद्दा फैसला गर्दै टावर निर्माण कार्य रोक्न आदेश दियो। यसरी छानबिन गरी टावर निर्माण कार्य रोक्नु भनी आदेश दिएको अख्तियारले पछि फेरि विभिन्न शक्ति केन्द्रहरूको दबाब र आर्थिक लेनदेन समेत हो कि भन्ने शङ्का गर्न मिल्ने गरी आफैले टावर निर्माण गर्न रोक्नु भन्ने फैसला दिएको 5 महिनापछि अर्थात् 2070 साल वैशाख 24 गते केही शर्तहरू हेरफेर गरे झैँ गरी फेरि टावर निर्माण गर्ने अनुमति दियो। त्यस निर्णयमा जमिनको 40% भागमा मात्रै टावर बनाउन पाउने, 60% जमिन विभिन्न प्रयोजनका लागि खाली राख्नुपर्ने, जमिन मुनि 3 तला पार्किङ राख्नुपर्ने जस्ता नियम र मापदण्ड तोकिएको थियो। उता संसदीय लेखा समितिले भने उक्त कम्पनीले गोङ्गबु र कलङ्कीमा आकाशे पुल बनाउँदाको पैसा महानगरलाई तिर्न बाँकी रहेको, त्यत्रो ठुलो टावर बनाउने पैसा र हैसियत कम्पनीसँग नभएकोले टावर बनाउन दिनु हुँदैन भन्दै बार्गेनिङ गर्दै थियो। यसरी उजुरी परेको झन्डै 23 महिनापछि अर्थात् 2071 साल फागुन 4 गते राजनीतिक खितातानी र आआफ्ना तर्क र स्वार्थअनुसार पुनः संसदीय लेखा समितिले पनि माथि उल्लेखित मोडलमा 29 तले टावर निर्माण गर्न मिल्ने गरी कम्पनीकै पक्षमा निर्णय दियो र टावर बनाउने बाटो खोलिदियो। यसरी दुई दुईवटा आधिकारिक सरकारी निकायले रोक्दै फुकुवा गर्दै गर्दा झगडाको बिउ झन्डै झन्डै साम्य हुन लागेको थियो। यसै अवसरमा फेरि अर्को सरकारी निकाय टाङ अडाउन आइपुग्यो। त्यो थियो सहरी विकास मन्त्रालय। उसले पनि पहिला अख्तियारले भने जस्तै भवन बनाउन नमिल्ने भन्दै आफ्नो शक्ति प्रदर्शन गर्यो र टावर निर्माण कार्य फेरि रोकिदियो। यसरी कहिले कुनै निकायले त कहिले कुनै निकायले कानुनको छित्र खोजेर निर्माण रोक्ने र आफ्नो स्वार्थ र माग पुरा भएपछि खोल्ने क्रम चलिरहँदा काठमाडौँको शान भनिएको काठमाडौँ टावरको निर्माण कार्य भने अलपत्र परिरहेको थियो। यस्ता उतार चढाव र घटनासँगै अघि बढ्ने क्रममा 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्प आएपछि त झन् भवन निर्माण निर्देशिका नै फेरिएर आएर टावर बनाउन मिल्छ भनेर मिल्दैन भन्ने समूहलाई फेरि एकपटक आम्ने सामने गरायो। घुमी फिरी रुम्जाटार भने झैँ महानगरबाट सुरु भएको टावर निर्माण अनुमति दिने वा नदिने भन्ने अधिकार नयाँ निर्देशिका अनुसार फेरि महानगरमै आयो। महानगरले भर्खर गएको भूकम्पलाई आधार मानी यस्ता अरू भूकम्प पनि भविष्यमा आउन सक्ने जोखिमलाई मध्यनजर गरी काठमाडौँ टावरलाई मात्र 12 तला बनाउने अनुमति दियो, जसमा 2076 सालभित्र टावर बनाइसक्नुपर्ने, प्रत्येक वर्ष महानगरलाई प्रिमियम रकम तिर्नुपर्ने र 30 वर्षपछि उक्त टावर महानगरलाई फिर्ता गर्नुपर्ने आदि शर्त र बन्देजहरू राखिएका थिए। यसरी लामो समयको रस्साकसीपछि महानगरबाट टावर निर्माण गर्ने अनुमति पाउने बित्तिकै निर्माण कम्पनीले भवन निर्माण गर्नुभन्दा अगाडि नक्सा पास गर्नुपर्ने सामान्य नियम समेत पुरा नगरेर महानगरको भवन निर्माण आचार संहिता र नियमलाई धोती लगाउने कुचेष्टा गर्यो। उता कम्पनी धमाधम टावर निर्माण गर्न थालिसकेको थियो भने यता महानगर कहिले नक्सा पास गर्न आउला भनेर पर्खिरहेको थियो। यसरी मनोमानी टावर निर्माण गर्दै गरेको कम्पनीले आफूले 19 तलाको लागि थेग्ने बेस बनाएकोले अरू 7 तला थप्न पाऊँ भनी महानगरमा निवेदन लिएर पुगेपछि भने बल्ल महानगर त्यसको अध्ययन र खोजी नीतिमा गहिरियो। त्यतिखेर स्वतन्त्र लडेर चुनाव जितेका युवा मेयर बालेन्द्र शाह अर्थात् बालेन मेयरको कुर्सीमा बसिसकेका थिए। नक्सा नै पास नगरी त्यत्रो ठुलो भवन निर्माण भइसकेको तथ्य थाहा पाएपछि तत्कालीन प्रमुख कार्यकारी अधिकृत बसन्त अधिकारी मेयर र कार्यपालिकाको संयुक्त निर्णयमा टावर निर्माण कम्पनीलाई थप 7 तलाको अनुमति दिनुको सट्टा लोप्पा खुवाएर 2080 पुस 2 गते कानुन बमोजिम नक्सा पास नगरी भवन निर्माण गरेकाले रु 5 लाख जरिवाना तिराए। 7 तला थप्ने ठुलो आशा र भरोसा लिएर अनुमति लिन महानगर पुगेको कम्पनी त्यति बेला बल्ल कुशल नेतृत्वको फेला पर्यो। घुस खुवाएपछि जे पनि गर्न सकिन्छ पाइन्छ भन्ने आफ्नो दिवा सपनाबाट बिउजियो। उता काठमाडौँ महानगरपालिका भने सबै कामको थिति बसाउँदै सुशासनको प्रत्याभूति दिलाउँदै थियो। यही क्रममा मेयर बालेन र कार्यकारी अधिकृत बसन्त अधिकारीको स्वास्थ्य विभागका कर्मचारीहरूको समयावधि थप्ने नथप्ने भन्ने विषयमा राय बाजिएपछि अधिकारी महानगर छाडेर हिँडे। उनले थाहा पाएका हुन सक्छन् अब बालेनसँग काम गर्दा तलब भत्ता बाहेक एक सुको पनि अतिरिक्त आम्दानी गर्न सकिँदैन भन्ने। त्यसैले पनि हुन सक्छ उनले काठमाडौँ महानगर हतार हतार छाडेका थिए। यसरी दिउँसै रात पार्ने खेल हुँदो रहेछ भनेर थाहा पाएपछि भ्रष्टाचार उन्मूलन गर्छु, काठमाडौँलाई सफा र सुन्दर बनाउँछु, काठमाडौँको संस्कृति बचाउँछु भनेर चुनाव जितेर आएका मेयर बालेनका शङ्कालु आँखा अन्य क्षेत्रमा पनि पर्न थाले। फलस्वरूप काठमाडौँ टावरकै मोडलमा बनाइएका अन्य संरचनाहरू लोत्से मल, सार्वजनिक शौचालय, आकाशे पुल र सडक बत्ती जडानमा समेत समस्या छ कि भन्दै अध्ययन गर्न कार्यदल नै बनाए। त्यतिखेरसम्म अधिकारीका ठाउँमा अर्का युवा कार्यकारी प्रमुख प्रदीप परियार महानगरमा हाजिर भइसकेका थिए। उनले पनि दुधको दुध पानीको पानी हुनुपर्छ भन्ने बालेनको अभियानमा आफ्नो पक्षबाट पूर्ण सहयोग गरिरहेका थिए। माथि भनिएका संरचनामा भएको बेतिथि अध्ययन गर्न बनेको कार्यदलका संयोजकमा वीरेन्द्र प्रजापति तोकिसकेका थिए। आफूले जिम्मेवारी पाउने बित्तिकै प्रजापतिले काम पनि सुरु गरिहाले। सर्वप्रथम काठमाडौँ टावर निर्माण कम्पनीका मनोज भेटवाललाई बोलाएर सत्य तथ्य जानकारी लिए पनि कम्पनीका मनोज भेटवाल भने आफूहरूले 19 तला थेग्ने गरी बेस अर्थात् जग बनाएकोले 19 तला नै बनाउन पाउनुपर्छ भन्दै विभिन्न शक्ति केन्द्रहरू धाउँदै महानगरलाई धम्क्याउँदै थिए। भेटवालको यस्तो धम्काइले भने बालेनको एउटा रौँसम्म पनि हल्लनेवाला थिएन। उनी प्रमुख कार्यकारी अधिकृत परियारसँग राम्रै सहकार्य गरी विभिन्न विकास कार्य र सरकारी जग्गा मिचेर बनाइएका विभिन्न संरचनाहरू भत्काउँदै थिए। यस्ता लोकप्रिय कार्य गर्दै गरेका स्वतन्त्र उम्मेद्वार भएर काठमाडौँको मेयर जितेदेखि नै आँखाको कसिङ्गर ठानेका बालेनलाई उनको स्मुथ कार्यशैली र दिनदिनै बढ्दै गएको पपुलारिटीले पार्टी र सरकारलाई झन व्यग्र बनायो। फलतः उनको कार्यमा ब्रेक लगाउन प्रदीप परियारलाई 8 महिनामै अन्तै सरुवा गरे। उनको सट्टामा भने आफ्नो जागिरे जीवनमा थुप्रै ठाउँमा अनियमितता गरेका, पार्टी र नेताका नजिकका तर कार्यदक्षता नभएका सरोज गुरागाईलाई काठमाडौँ महानगर तहस नहस पार्न प्रमुख कार्यकारी अधिकृत बनाएर पठाए। बिस्तारै विकास र सुशासनको गति लिँदै गरेको काठमाडौँ महानगरको अवस्था उनका कामले अब फेरि नेताहरूले चाहे जसरी नै लथालिङ्ग हुने अवस्थामा पुग्ने बाटो समात्दै थियो। सरोज गुरागाईले आफू महानगरमा हाजिर भएको 2-4 दिनमै कलुषित मनसाय राखी महानगरको नक्सा पास सिस्टम EBPS online प्रणालीमै नगई कसैका राय सुझाव बिनै कानुनको बरखिलाफ गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 38 को हवाला दिँदै काठमाडौँ टावरको नक्सा पास गरेर गुपचुप राखे पनि पास गरेर गुपचुप राखेपछि हामीले माथि अनुमान गरेको शङ्का सत्य नै भयो। यसरी महानगरलाई अरबौं रुपियाँ नोक्सान हुने गरी नक्सा पास गरिदिएपछि टावर निर्माण विषय झन झन पेचिलो बन्दै गएर टावर निर्माण गर्ने कम्पनी शङ्काको घेरामा पर्न पुग्यो। आफूले मात्रै यसको विपक्षमा बोल्दा नकारात्मक सन्देश जान सक्छ भन्दै सत्य तथ्य बाहिर ल्याउन मेयर बालेनले यो टावर 19 तलाको निर्माण गर्न उपयुक्त छ छैन भनी थुप्रै पटक छानबिन समिति र इन्जिनियरिङ कन्सल्टेन्टहरूलाई अध्ययन गराएका थिए। अध्ययन गराउँदा प्राय सबैबाट उपयुक्त छैन भन्ने रिपोर्ट आएको भए पनि गुरागाईले भने 81 घुमाउरो पाराबाट नक्सा पास गरिदिएपछि झन्झन शङ्कामा मलजल मिलेर अन्तत काठमाडौँ टावर निर्माण कम्पनी र गुरागाईलाई छानबिनको दायरामा ल्याउनु नै पर्ने भयो। छानबिनमा सहजता ल्याउनका लागि भन्दै गुरागाईलाई 2081 पुसदेखि बिदामा राखियो। उनलाई बिदामा राखेपछि पूर्व सचिव शङ्कर प्रसाद पाण्डेको संयोजकत्वमा अन्य सम्बन्धित क्षेत्रका अधिकारीहरूलाई समेत राखेर 3 महिनाको समय सीमा तोकी काठमाडौँ टावरमा भएको भनिएको अनियमितता पत्ता लगाई सत्य तथ्य छानबिन गर्न समिति निर्माण भयो। छानबिन समितिको कार्य सुस्तताका कारण दुई दुई पटक म्याद थप्दा समेत समितिले प्रतिवेदन नबुझाएपछि त्यो समितिले पनि आफ्नो पारिश्रमिक पचाएर आफू हरायो। बालेनले त्यो समितिले पनि बराबर काम फत्ते नगरेपछि महानगरका सार्वजनिक निर्माण विभाग, सहरी व्यवस्थापन विभाग र कानुन तथा मानवाधिकार विभागका प्रमुखहरूलाई राय माग्न थाले। उता सङ्घीय सरकारसँग अर्को कार्यकारी प्रमुख पठाइदिनका लागि बारम्बार पत्राचार पनि गरे। तर बालेनलाई जसरी पनि फेल गराउन उद्धत सङ्घीय सरकार किन समयावधि नपुग्दै गुरागाईलाई निकालियो भन्ने खोचे थापेर महानगरका वडाध्यक्षहरूलाई बालेन विरुद्ध उक्साउँदै एमालेबाट चुनाव जितेकी उपमेयर सुनिता डङ्गोललाई अघि सारेर बालेनलाई घेराबन्दी गर्नतिर लाग्यो। लाख हत्कण्डा अपनाई गुरागाईलाई कार्यालयमा हाजिर गराउन खोज्दा पनि मेयर बालेनले सरोज गुरागाईलाई अख्तियार लगायत अन्य छानबिन गर्न बनेका निकायबाट क्लिन चिट नआएसम्म हाजिर गराउन नमानेपछि अन्तत 2081 चैत 21 गते उपमेयर सुनिता डङ्गोलको अगुवाईमा विभिन्न प्रलोभनमा परेका वडाध्यक्षहरूले हुल हुज्जत गर्दै गुण्डागर्दी शैलीमा महानगर प्रहरीको अवरोधका बावजुद पनि कार्यालयको ढोका नै तोडफोड गरी भ्रष्ट भनिएका सरोज गुरागाईलाई आफूहरूले नै गाईको दुधले नुहाएर महानगरभित्र छिराए। यो दृश्य र घटना हेरिसकेपछि अब हामी पनि ढुक्क भएर भन्न सक्छौँ, यो लडाइँ अब सङ्घीय सरकारका प्रधानमन्त्री केपी ओली भर्सेस महानगर प्रमुख बालेन शाह भयो भनेर। महानगर प्रमुख बालेन आफै पनि स्ट्रक्चरल इन्जिनियर भएकाले भवन निर्माणमा ज्ञान भएका पात्र हुन्। साथै अन्य छानबिन समितिको प्रतिवेदनलाई आधार मान्दा पनि अहिलेकै सम्झौता अनुसार भवन निर्माण गर्नु राज्यको हित विपरीत छ भन्न सकिन्छ। यदि सरोज गुरागाईले बदनियतपूर्ण तरिकाले दिएको पुरानै सम्झौता सङ्घीय सरकारको दबावमा मान्ने हो भने राज्यलाई अरबौं रुपियाँ घाटा हुने कुरा मेयर बालेनले डाटाबेसमा नै पूर्ण जानकारी गराइसकेका छन्। यसरी कहिले कसैको इन्ट्रेस्टमा त कहिले कानुनको नजरमा परेको काठमाडौँ टावर कहिले बल्ल र आम जनताले उपयोग गर्न पाइएला भनी जनताहरू कुरिरहेका छन्। महानगर र निर्माण कम्पनीको थुप्रै लगानी भइसकेको यो विवादित टावर सधैँभरि अर्धनग्न देखाएर रमिता गर्नुभन्दा दुवै पक्षले आफ्ना आफ्ना हक त्यागी दुवै पक्षले विन विन हुने गरी सञ्चालनमा ल्याउनु बुद्धिमत्ता हुन्छ। नत्र भ्यू टावर र काठमाडौँ महानगरको फोस्रो लडाइँ बदलिएर बिस्तारै बालेन र एमालेको लडाइँ हुँदा पक्कै पनि दुवै पक्षलाई बेफाइदा नै पुग्छ। जनप्रतिनिधि भएर देश र जनताको पक्षमा काम गर्ने कसम खाएकाहरूले आफ्नो खोक्रो अडानलाई व्यक्तिगत हार जितसँग जोडेर नहेरी कानुन सङ्गत नै हुने गरी लाजको पसारो बनेको काठमाडौँ टावरलाई छिट्टै काठमाडौँ नगरको शान भन्ने अवसर मिलोस्, हाम्रो तर्फबाट यही शुभकामना छ। हवस् त, आगामी हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू केलाउँदै फेरि तपाईँहरूमाझ उपस्थित हुने नै छु। हस् त, नमस्कार।